यता चाहिँ हाम्रो सुँगुरको खुट्टा गाल्ने आगो तयार हुँदैछ। यता चाहिँ ल सुँगुरको खुट्टा अब चाहिँ यसलाई दुई बखली गरेर मजाले गाल्ने होला चाहिँ,
डल्लै।
डोल्लै डोल्लै गालेर खाने आज। ल सिङ्गे बनाउनु भनेको त भाँडैमा आँटेन। ए टुक्रा पारेको अब चाहिँ टुक्रा पारेर ठिकै भएछ नि। अब यसलाई लाउनु नि त, के के लाउने
अहिले त्यो फिस निकालेर फ्याँक्नुहोस् न,
हो।
घरमा छ होला फेरि।
यहाँ चाहिँ फिजाएर फिज फाल्दैछ है।
मासु भए यहाँ छेउमा पोल्दै गर्दा हुन्थ्यो।
यतापट्टि धुवा, यतापट्टि सल्केछ र धुवा आएको रहेछ त। आम्मा, झन् म यता आएको, यतै आयो धुवा।
के को झोक चलेको आज मलाई काममा जानु पऱ्यो।
कस्तो दामी उम्लेको देखेको छ। वाउ, हेर्ने आगो त्यस्तै बलिरहेछ है। क्या दामी उम्लेको छ है। वाउ, क्या दामी भयो नि। यो आफै फुटेको कि तपाईँले काटेको हो?
फुटेको।
फुटेको हो। यता चाहिँ कुखुराको तिघ्रा रेडी हुँदैछ, टमाटर। अब यसलाई अझै पकाउने, पानी थपेर कि अझै पानी थपेर पकाउने? नभए त्यति पाकेको पनि हुँदैन होला नि त नि, यतिकै होला।
पाक्दा पाकेको हुन्छ त्यो भट्टै पाक्छ।
आमामा धुवा हौ, धुवाले यो धुवाले चाहिँ मलाई देखिसक्नु सकेन, देख्नु सकेन।
बोल।
त्यो पिस पनि निकालेर देखाइदिनु नि त भिडियोमा दाजु।
ल मेरो सुँगुरको खुट्टाको चाहिँ रेडी भयो सब्जी।
अब अलिकति भात ल्याऊ र सिस्नोमा ट्राई गर्ने। सुप कडा खाँदा त प्रेसर बढ्छ।
सुँगुरको एकपट्टिको फिला डल्लै ल्याएको थियो होइन गाइस, अनि त्यो चाहिँ हामीहरूले लगभग 4 घन्टा दाजु, 4 घन्टा दाउराको आगोको फ्लेममा उसिनेको, यस्तो टेस्टी भएको छ नि।
गाई छैन।
यसलाई लुखा जेसुकै होस्।
झार्नुहुन्छ भने को कोले हेर्दै हुनुहुन्छ कहाँ कहाँबाट पकाउने तरिका चाहिँ यहाँ ज्वाइँ छोराले दिँदैछन्, त्यसरी नै पकाउनु होला है त। अनि डल्ले खोर्सानी नुन छेउमा राखेर मजाले मस्काउने हो।